नहल्लाइकन के।
त्यो बाल्टिन लिएर आउनु न, बाल्टिन माथि राखेर गरिदिनुहुन्छ।
मजाको छ सोल्टी ल। पर्यो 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 ल, बिस्तारै बिस्तारै आइसक्यो। कत्रो हानेको त नि सानो रहेछ त यार। सोल्टी उठाउनु त। हँ? सानो रहेछ त, म त झ्वाम्म हानेको यार।
ठिक्कको पऱ्यो नि त, भइहाल्यो नि।
आजको क्याच भाले पठान रहेछ यो चाहिँ, एकेर भाले पाठा।
एउटा लैहाल्यो।
माछा हेर नि। ल आज चाहिँ गाइज होइन, झिँगे माछा मार्नको लागि आएको छ। माछा मारेर चाहिँ यतै बनाएर खाने हो। धेरै दिनपछि सबैजनालाई चाहिँ स्वागत छ नयाँ भ्लगमा। यता हाम्रो टिके दाई हुनुहुन्छ। ल टिके दाई हाई भनिदिनु न त। ल काजी भाइ भइगयो। हाम्रो त सौरी किङ चाहिँ उता होइन। टक्क यहाँ चाहिँ दली थुनेर यो मुनतिर चाहिँ टक्क माछा मारिन्छ।
हामीले चाहिँ आज यहाँ दली कटाएर prawn and crab hunting. ल, दली थुन्ने कार्यक्रम भइरहेछ। सोन दाइ, यताबाट छिर्ला नि त पानी त। कति धेरै यार।
छैन, खोजो खोजो।
भोटीको बच्चा।
झिँगेको बच्चा। खै धोतीको बच्चा?
तर मारेर हाल्नुपर्ने यार, टिके त चिप्ल्यो भने यहाँ सबै चिप्लिन्छ।
झिँगे पनि त्यहाँनिर।
खै।
रातो खालको।
ए। हाँ?
ए, सानो निकाल्नु न।
सोल्टी। पानी चाहिँ अलग अलग फाल्नु ल, त्यो मुनि ढुङ्गा खाइन सबै जान्छ कि माछा।
ए, कत्रो कत्रो यता यो ढुङ्गा पल्टाउने बित्तिकै। ल गाइज, हेर झिँगे माछा कत्रो कत्रो। खै भने।
देखाउँदै।
त्यहीँ छ अझै। आमा, लपक्क।
टोक्छ त। ठुलो खतरा टोक्छ।
लिएर आउँदा दाइ, मेरो दाइ लिएर आउँदा छिटो। ढिलो हुन्छ कि फेरि अहिले। कस्तो सिन्का दिएको क्या, सिन्का नि फेरि।
अलि दह्रो ल्याउनु।
यस्तो हुन्छ होला नि।
बाल्टी लु।
हुन्न, यत्रो साइजकोमा दह्रो ल्याउन।
अलिक काँचो ल्याउ न, काँचो नसुकेको प्याट्ट भाँचिन्छ सुकेको।
हेर न। ल केटाहरूले चाहिँ माछा साछा मारेर पनि भ्याइसक्यो सबैजनाले। अब यता हाम्रो सौरी किङ चाहिँ आज सौरी खै देखाउँदा सोल्टी, सौरी त आज के हो त नि यस्तो ट्याक्क केलाउँदै हुनुहुन्छ।
आजको सौरी ठुल्ठुलो।
टिकेराम दाइ उता चुल्हा आगो फुक्ने। मनोज, ए मनोज टिके दाइ प्लास्टिक ल्याएर त्यहाँ जलाउनु न।
भोटेहरू चाहिँ भाग्न सकिन्छ हुन्छ।
ऊ त्यो सोल्टी भोटे बाघलाई
भोटेहरूलाई चाहिँ पहिल्यै व्यवस्था गरे।
व्यवस्था कता छ?
गयो दम हो पछाडि पछाडि उहाँ त्यहाँ मुनि यो गयो उहाँ ढुङ्गामा उहाँ मुनि। ल आज चाहिँ यो एकछिन मात्रै माराइ भयो। कति ऊ गयो नि त भन्दैछु सब मारिसक्यो भन्छ काजी।
उनीहरू सानो सानो त कहाँ मारेको थियो नि।
काजी माछा त राम्रै मऱ्यो एकछिन मारेर नि। ठिकै त छिट छिट आगो बाल्नु नि यार, तपाईँ त के हो?
के भन्छ खुवाउँछ कच्चाको बनाइदिने निकालिदिनु।
हो सर्ट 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 धोएर हालिहाल त काजी छिट छिटो।
काजीले एकचोटि लिएर आएको थियो यार, ए कर यार।
डढ्ने बेला भइसक्यो, हातले बस्यो।
बाहिर निकाल्ने त डढ्यो भने बाहिर निकाल्न आगोमा त्यस्तो कडा आगो लागेको अनि
काजी भएन रात पऱ्यो त।
के को गोरुको मासु हो के होला यार?
ढुङ्गा खै, ढुङ्गा
कुखुराको नि कहाँ गोरु मासु खान्छ यार, हामी हिँड्दै धर्म अलि भएर।
ढुङ्गा खै, ढुङ्गा लिएर आउँ त। तेल हाल त क्रसमा। यति बेसी भइहाल्यो नि।
होइन सबै हाल्नुपर्छ, जम्मै हाल्नु
अनि त्यो उसो ढुङ्गा पनि चाहियो नि अलिकति डल्लो।
पर्दैन।
पर्छ।
कहाँ ढुङ्गामा दल्छ भनेर ल
माछा
ल
त्यो भोटी माछा त छुट्टै राख्नु पर्यो।
हाल्नु नि सबै एकैचोटि।
एकैचोटि हालिदिने,
अनि एकैचोटि हाल्नु नि, गरम गरम हाल्नु के
उफ्रिन्छ क्या अब त्यो।
ल।
ए
थ्याट ठुल्ठुलो माछा सब भुइँ गयो के,
नहल्ला न नहल्ला यार, तिनवटा भइसक्यो।
झऱ्यो न, झन् उफ्रिएर झर्दा त अनि झन्
कत्रो कत्रो ठुल्ठुलो झऱ्यो यार।
हेर्नु
ल सोल्टीले चाहिँ आज झिँगे फ्राई
तेल लगाएको झिँगे।
टेस्ट
यस्तरी के
आगै बलेन कि पानी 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 भयो।
त्यताको दाउरा धकाउनु पर्ने भयो त।
यताको
उतापट्टि।
यता ल्याउ त।
ल ल्याउनु तपाईँहरूको माछा नि यहाँ हालौँ, यहाँ पकाइदिइहाल्ने के।
नहल्लाइकन के
झरेर पुरा त फुटो
अनलाइन डेलिभरी गर्नुपर्छ।
हो, त्यत्रो भए हुन्छ।
ल अब चाहिँ यहाँ मासु बारबिक्यू हुँदैछ।
अब त्यो टाउकोमा दल्नु।
खै त यो मासु त यस्तो।
दुइटा लेन पठा दामी बनाएर ल्याएको छ यार, सुकुटी जस्तो।
त्यो आइमाईहरूले त्यो सन्जु भाइले यस्तै हो लिएर जाने भन्दै झन् के छ्याङ काट्दै जस्तो भन्नु।
मेरो नाम कसरी आयो त नि त्यहाँ?
अनि भनेको थियो त, नामै लिएको थियो त तपाईँले।
हो र?
हुन्छ
ल हाम्रो चाहिँ टक्क मासु पोलाइ पनि भइसक्यो, हुँदैछ। अब यता काजी भाइले चाहिँ टक्क, काजी भाइ भुजा साँधा है, बरु यहाँ आउँछ एकछिन समाउ।
ऊ त्यो बाल्टिन लिएर आउनु न, बाल्टिन माथि राखेर गरौँ हुन्छ।
ल सोल्टी के दामी भयो, अचार खुवाउनु न दाइ त्यसमा। अझै तातो तातो फ्राइमा हालिदिएको छ नि, दामी हुन्छ।
खै त किन?
खै त दाइ तपाईँ यस्तो पानी लिएर बस्नु त्यो मेरो तिन पानी दिनु के यसमा कुन पानी हाल्ने?
टक्क लगाएर आज चाहिँ हामी धेरै दिनपछिको बादमा चाहिँ होइन ड्राई पिकनिक यहीँ मारेको लोकल यो चाहिँ झिँगे र गौँटा होइन टक्क
दाइ लेमन बनाउनु न, लेमन पानी।
विथ कोका कोला।
लगाएर। यहाँ हाम्रो मनोज भाइलाई चाहिँ ल कागती पानी दिनु है, तपाईँहरू दुईजना चाहिँ कागती पानी खानु न।
त्यो दिनु त उयोले दिनु न, त्यो मलाई पुग्दैन खानालाई।
यसले धोरेकै पानी।
यता फेरि
लास्टमा पानी खानु हुन्छ।
काजी भाइले त्यो पानी खानु एउटा गगटा खाइ त।
यता देखाउनु सोल्टी
रापत्तिको माछा।
स्नेक हेड फिस मनोज सोधेर खाऊ है,
काँचो होला।
काँचो पाकेको। सोल्टी गौँडा बवाल छ खानु यार।
अदुवा चाहिँ खाली भयो
ल टक्क मासु
झन् अहिले नयाँ गएर हाल्नु।
सोल्टी दसमा हाल्नु
अचार छोपेर झप्पा हान्नु न।
झ्याप भइसक्यो।
मनोज भाइ मासु त खाऊ न यार, तिमीहरू रक्सी नखाने यार, ठ्याक
ल यहाँ दाइले हाल्नुभयो।
होइन काजी? तर मनोजले ल्याउनु नहुने, रक्सी नखानेहरूलाई हाम्रो ग्याङमा सामेलै गराउनु नहुने हो,
हो के अरे?
पुरानो मेम्बर हो नि त दाइ।
पुरानो मेम्बर र भाइहरू भएर मात्र। टिकिदारले एक प्याक हालिदिने यार सोल्टी।
ए हजुर, यत्रो बोतलले।
यो दाइ चिकन जस्तो देख्यो
तर यसमा नि हल्का नुन हालेर है सोल्टी त्यो गरे भए दामी हुन्छ कि।
को जस्तो रे?
बुवाको त सकियो मलाई अस्ति रोमनले फोन गरेर
बबाल
नि त होइन।
यो म्याग्नेट गर्ने बेला हल्का नुन हाल्नु पर्छ।
हाल्यो।
अनि
खत्रै पाकिसक्यो।
ल
तर मैले चाहिँ यो कुरा चाहिँ कतिखेर भोगेको भने काजी भाइ होइन।
अब हान्नुपर्छ।
हजुर दाजु।
टक्क आज चाहिँ हामी अब झिँगेसिँगे मारेर टक्क खाएर साथीहरूसँग चाहिँ रमाइलो गरेर चाहिँ हामी टक्क निस्किँदैछौँ धेरै दिनको बादपछि। ओ हाम्रो टिकाराम दाइमा माथि काजी बिस्तारै।
ओइ टिकाराम दाइ कता गयो?
ओइ काजी अल्झे अल्झे भयो के?